गाइज, आज चाहिँ हामी जाँदैछौँ सोल नजिकै रहेको एकदम फेमस एभरल्यान्ड भन्ने ठाउँमा घुम्न। हामी चारजना दाजुभाइ टक्क मिलाएर जाँदैछौँ। अब हामी अहिले निक्लिसकेका छौँ। हामी यस्तो अवस्थामा टक्क निक्लिँदैछौँ क्या र दाइहरू निक्लेर गइसक्नु भएको छ। ट्याक्सीको यात्रा छ, बस भेटिन्छ।
यो ठिक छ, अब हामी एभरल्यान्ड जाँदैछौँ, हामीसँगै जाऊँ सबैजना दिपेश भाइको भ्लगबाट।
रमाइलो गरौँ। ट्याक्सीबाट झरिसकेका छौँ। अब हामी यता छौँ। अब हामी ट्रेनमा जाँदैछौँ। अब हामी चाहिँ हाम्रो यात्रा ट्रेनको रहेको छ। दाइहरू यता हुनुहुन्छ। हामी चाहिँ आज कोरियाको विशेष एभरल्यान्ड भन्ने ठाउँमा जानको लागि हामी रेडी छौँ। ट्रेन आइसक्यो गाइज। अब हामी ट्रेनमा चढ्नलाई लाइनमा छौँ। अब ढोका खुल्ने बित्तिकै हामी ट्रेन चढ्नलाई रेडी भएर बसिरहेको छौँ। ऊ त्यहाँ मलाई देखाइरहेको। अब हामी ट्रेन चढ्दैछौँ, भइसक्यो। हामी चाहिँ अहिले बल्ल झरिसकेका छौँ। अब ट्रेनबाट। ट्रेनमा चाहिँ भिडियो बनाउन नमिल्ने रहेछ गाइज, त्यही भएर हामीले ट्रेनमा चाहिँ भिडियो बनाउन सकेनौँ। हामीले अर्को ट्रेन पनि चेन्ज गर्नुपर्ने हुनेछ गाइज। अब हामी ट्रेन चेन्ज गर्दैछौँ। यहाँ टक्क ट्रेनबाट देखिने ट्रेनको अवस्था है गाइज। हामी ट्रेनमा छौँ अहिले, मिनी ट्रेनमा। यस्तो छ गाइज, यस्तो दामी पानी है गाइज। म चाहिँ अहिले यहाँ छु एकदमसँगले फुल इन्जोयका साथ। अहिलेको अवस्था चाहिँ अहिले हामी एकदम क्लियर भ्यू हो गाइज। यो भनेको यस्तो छ है मिनी ट्रेनको अवस्था। यस्तो मजाको टर्निङ छ है गाइज। आज चाहिँ अलिअलि पर्न खोजिरहेको छ गाइज। पानी परे पनि विशेष रमाइलो हुन्छ, किनकि यो बर्खा हो नि त। बर्खामा अलिकति पानी पऱ्यो भने झन् मजा रमाइलो, वाइल्ड रमाइलो हुन्छ भन्ने आशा छ गाइज हाम्रो चाहिँ। त्यही भएर एकदम मजाले फुल मस्तीका साथ चलिरहेका छौँ। यता यता यस्तो यस्तो रमाइलो रमाइलो। कहिले गर्ने हाम्रो देशमा, कहिले हुन्छ होला है गाइज? यस्तो हेर्दा सम्झिँदा विरक्त लाग्छ, देश कहिले अगाडि बढ्ने। यतिसम्म नगरे पनि अलिकति त गरिदेऊ न है नेपाल। सो गाइज, अब हामी चाहिँ टक्क ट्रेनको यात्रा सकेर अब हामी लागिसकेका छौँ ट्रेनबाट बाहिरको यात्रामा। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम रमणीय सुन्दर सुन्दर खोलाहरू, टक्क यस्तो भ्यू, अलिकति पानी पनि बर्खाको महसुस देखाइरहेको छ। अनि हाम्रो दाइहरू यता हुनुहुन्छ। अब बसहरू यहाँ हामी बस चढेर टक्क फुल इन्जोयमा जाने भनेका छौँ। ल यस्तो रमाइलो ठाउँ छ क्या, यस्तो डाँडा काँडाको बिचमा एकदम। ओहो, यो भिड के हो गाइस? ल अब चाहिँ हामी टक्क आएर यता अब हाम्रो यात्रा सुरु भइसकेको छ। एकदम रमाइलो ठाउँमा हामी टक्क अब आएर अब मान्छेको भिड यत्रो भइरहेछ। यो बसले चाहिँ फ्रीमा ल्याइदिन्छ है गाइस। हामी भर्खर आएको बस यही हो, यसले फ्रीमा ल्याइदिन्छ। यस्तो बसहरू यहीँ छ, यो कम्पनीको बसहरू फ्रीमा ल्याउँछ यहाँ टक्क, भाडासाडा लाग्दैन। ओ my God, के हो यहाँ त एकदम यस्तो रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ। अब हामीले टिकट पनि काटेर अब हाम्रो चाहिँ अब टिकट सिकट लगेर भित्र जाने प्रोसेसमा छौँ गाइस। हामी टिकट सिकट काटिसक्यौँ। हाम्रो दाइहरू कडा छ गाइस, यता भिडियो बनाउँदै हिँड्दा छौँ हामी। भित्र आइसकेका छौँ। अब हामी भित्र टिकट सिकट गरेर एकदम बबाल छ। यहाँ चाहिने सामानहरू आफू आफूले किन्ने के के चाहिन्छ आफूलाई भनेर।
अब हामी चाहिँ स्विमिङ सकेपछि अब यहाँ टक्क यस्तो दामी ठाउँ छ। हाम्रो दाइ यहाँ हुनुहुन्छ यस्तो मस्ती तरिकाले। तरबार जस्तो महल छ। एकचोटि सबैजनाहरू आउनै पर्ने है यो कोरियाको एभरल्यान्ड भन्ने ठाउँ चाहिँ एकदम रमाइलो छ। हामी चाहिँ अहिले पहिलो पार्ट सकेर स्विमिङ सकेर आएको गाइजहरू एकदम रमाइलो छ। अझै हामी भित्र जान बाँकी छौँ, बाँकी दृश्य हामी देखाउने नै छौँ तपाईँहरूलाई। यताबाट चाहिँ हामी दाइहरू टुक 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 हिँड्दैछौँ। एकदम रमाइलो छ गाइज यो ठाउँ चाहिँ है। के हो के हेर्नु त, आहा क्या शान भइरहेको छ है गाइज। मलाई यस्तो हिँड्नु पाउँदाखेरि यस्तो रमाइलो ठाउँ हेर्नु त, आहा यस्तो रमाइलो छ गाइज। एकचोटि सबैजनाले आउनुपर्ने घुम्नुपर्ने विशेष है। सो हाम्रो चाहिँ आज 3 दिनको छुट्टी थियो। 3 दिनको छुट्टीमा चाहिँ हामी आएर एकदम इन्जोय गर्दैछौँ। हाम्रो सुजन दाई यता हुनुहुन्छ
Hello guys, welcome to our Saptari vlog. आज चाहिँ हामी रोलर कोस्टर कोरियामा रहेको एकदम उत्कृष्ट ठाउँमा आएका छौँ।
कोरियामा रहेको।
कोरियाको सबैभन्दा ठुलो पर्दछ यो एभरल्यान्ड एम्युजमेन्ट पार्क, जहाँ हामीले ठुला ठुला रोलर कोस्टरमा चढेर र मनोरञ्जन लिन सकिन्छ। उता देखाइदियो त।
ओ यहाँ अब हाम्रो के के, ओहो यस्तो रमाइलो ठाउँ छ गाइज। एकचोटि सबैजना आएर यसो टाइम छ भने एकचोटि घुम्नै पर्ने ठाउँ हो यो भनेको, एभरल्यान्ड भनेको। हाम्रो दाइहरू टक्क हिँड्दै हुनुहुन्छ यहाँ। अब हामी चाहिँ अर्को प्लेस हो, यहाँ फुल इन्जोय छ साथीहरू, त्यस्तो धेरै पनि छैन, रमाइलो छ। विशेष गरी भित्र छिर्नै लागेका छौँ। लाइन लाग्नुपर्छ गाइस, के भन्नु, जता पनि लाइन लाग्दा लाग्दा हैरान छ। लाइन एकदम रमाइलो छ गाइस, फुल रमाइलो छ गाइस। त्यो भएर आउनुहोस् है अवश्य सबैजना एकचोटि यस्तो रमाइलो गर्नलाई। वाउ गाइस, आजको दिन हान्नुपर्छ रोइला। विपिन दाइ यहाँ हेरेको हेरै हुनुभएको एकचोटि विशेष गरी।
कहाँबाट बिपिन दाई कि बिपिन दाई देखाइरहेको छौ तिमी?
अब हामीले एउटा सुरुमा एउटा खेलेर सक्यौँ, अब हामी अर्कोमा जाँदैछौँ गाइस। अब हामी चाहिँ यो चढ्ने भनेर रेडी हुँदैछौँ गाइस। यो चढेर जाने हाम्रो चाहिँ अब सबै छ सेवा सुविधा। यो चढ्ने हो हामी केबल कार। हामी चाहिँ उड्यौँ सुजन दाईको भोइसमा।
होइन, तिम्रो आफ्नै भोइसमा भन।
यो नि खेल्नुपर्छ।
यो पनि हान्नुपर्छ, यो चाहिँ हान्नुपर्छ।
कुन चाहिँ अरे अब होइन हान्ने, यो चाहिँ हान्ने।
ओ थ्री, यो त के हो रन्डीको ल ल ल ल ल ल ल रन्डीको
ल एकछिनमा आउनु यतापट्टि सबै
यो त अझ घुमाइ घुमाइ हानिदिन्छ कि यो हानिदियो कि अहिले।
एकछिनमा अब यहीँ आउने होइन। एकदम रमाइलो छ गाइस।
यो रोलर कोस्टर यहाँबाट रहेछ ओइ, ऊ यहाँ तलबाट रहेछ।
ऊ यहाँ लाइन, ओ my God.
ओइ लाइन त अनि कडा छ त अनि।
अहिले चाहिँ हामी विशेष गरी हामी कहाँ छौँ
यो चढेको फाइदा के कता कता के छ यहाँ।
के छ हेर्ने। ल हामी चाहिँ अहिले आकाशमा
ल उता हेर त, उता त झन्
ओ यार त्यो त झन् बवाल रहेछ, लामो।
ल स्लाइडिङ के हो त्यो लामो।
तर टाइम मात्र छैन।
ल यो रोलर कोस्टर कहाँसम्म होइन हो लले, यो त्यो छुट्टै हो, यो छुट्टै दुईटा रहेछ त्यहाँनिर।
के हो यो? यो अर्कै हो। त्यसमा एकदम रमाइलो छ।
यो चाहिँ कसरी यो बन्दै अघि अघि बने होइन।
ल अब हामी चाहिँ एकदमै तल आइरहेछौँ।
बनाएन होला त्यो। यहाँ रहेछ त यो फेरि, यो चाहिँ बन्द हो।
के ए अघि खेलिरहेको थियो होइन,
मजा आउँछ।
ए यो त हामी यतापट्टि भागमा आइयो लौमा।
अब हामी यहाँबाट सट्ट फर्किने होइन त।
फेरि यही चढेर जाने त होला अब अर्को।
हिँडेर त के जाने यार यहाँदेखि।
लु अब हामी चाहिँ झरे आइपुग्यौँ, अब हामी झर्नुपर्छ गाइज।
त्यो अझ सुरु भएन क्या हो।
झर्ने चाहिँ अब हामी बाँकी गाइज। अब हामी चाहिँ कहाँ हो कहाँ अब आज यहाँ चढ्नलाई आइराख्ने त एकदम लामो छ, कहाँ उडाउँछ उडाउँछ गाइज। अब देखाउन नमिल्ने भिडियोमा। लाइन चाहिँ जता पनि बस्नुपर्छ गाइज। बस यताबाट आयो अर्को। अब हामी त्यो पनि यसो गरेर खेलेर आएर अब हामी यसो गार्डनतिर खेल्दैछौँ। कति छ कति छ घुम्ने ठाउँ साथीहरू, एक दिन बस्ने गरेर आउनु चाहिँ सक्दैन। हामी चाहिँ अब छोटो समय निकालेर आयौँ, एक दिनले चाहिँ नपुग्ला जस्तो छ। हामी चाहिँ अब के गर्नु, अब जसरी पनि भरे घर पुग्नु रुम जानु छ। त्यो भएर एकदम रमाइलो छ यता चाहिँ। हामी पार्दैन चस्मा लगाएर चिक्ना देखिनु भएको क्या र। अनि एकदम आहा क्या भाले, यहाँ ट्रेन पनि चल्छ एउटा सानो क्युटी क्युटी ट्रेन एकछिनमा म देखाउने नै छु। फुलहरू टक्क फुलेर एकदम रमाइलो भएको फुल, तर एकदम सानो छ है गाइज। म आजको दिन हजुरहरूसँगै रहनेछु। यति नै यो वाइल्ड रमाइलो छ गाइज। के गर्नु चाहिँ खेल्ने कति छ कति छ क्या, अब हाम्रो टाइमले भ्याउँदैन। ऊ जति जे गेम सेम छ सब्जी सब छ खेल्ने यहाँ त, तर हामी समयले नभ्याउने भयो। भ्यूहरू एकदम बवाल छ। यस्तो पनि खेल्न पाइन्छ क्या, जति खेले नि भयो यस्तो। यिनीहरू सर्फिङ। सो हेलो गाइजहरू, हामी चाहिँ बिहान आएका हौँ। अब हाम्रो लागि साँझ पर्न लागिसक्यो यहाँ। अब हामीले भर्खर नास्ता खाएर टक्क अब हामी दाइहरू यता निक्लिँदैछौँ। अब हामी जाम्की भन्ने सुरसारमा पनि छौँ। अहिले अब टाइम पनि 7:16 गइसक्यो। अब के गर्नु, हामी यस्तै छौँ, यता हिँडिरहेछौँ। अवस्था नाजुक छ, रात परिसक्यो क्यारे, यसो डुल्दैछौँ। अब चाहिँ निक्लिनुपर्छ हामीलाई, घर पुग्दा 10-11 कति बज्छ होला। एकदम टाढाको यात्रामा हो हामी, एकदम वाइल्ड रमाइलो गरिरहेछौँ। के गर्नु, यस्तै छ। कति अब त थाक्यो गाइस, कति घुम्नु है, कति घुम्नु थाक्यो। सो हाई गाइज, अब चाहिँ हामी गेटमा आइसकेका छौँ। अब गेटबाट बाहिर निक्लिँदैछौँ। अब चाहिँ हामी घर जाने बेला भइसकेको छ। अब चाहिँ गेटबाट बाहिर निक्लिनको लागि हामी रेडी निक्ल्यौँ। अब हामी गेटबाट बाहिर निक्लिसकेका छौँ। अब हाम्रो अब यसबाट यात्रा सुरु हुनेछ रुमतिर। रुम जानलाई एकदम टाइम लाग्छ, हल्लिँदै जाने के गर्नु।